लिलीबिलीको रिभ्यू हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनुहोला। स्कटल्यान्डको एक सहरका दुई पात्र, श्रुति र आभासको स्टोरी हो लिलीबिली। कहानी सुरु हुन्छ श्रुति र आभासको भेटबाट, त्यो पनि जेन्ट्स टोयलेटमा। विक्रमसँगको ब्रेकअपको गमबाट मुक्त हुन टाढा गएकी लिलीको भेट हुन्छ आभाससँग। केही समय सँगै बिताउँदा कतै मन पराएको आभास हुन्छ, तर लिलीको एङ्गेजमेन्ट जयसँग हुने कुराले त्यो कुरा विलयन हुन पुग्छ। एक सस्पेन्स घटनाका साथ इन्टरभल हुन्छ। मीराको इन्ट्रीका साथ स्टोरी सेन्टिमेन्टल बन्न पुग्छ। 2 घण्टा 2 मिनटको यस फिल्ममा प्रदीप खड्का र जसिता गुरुङ मुख्य भूमिकामा देखिएका छन् भने प्रियङ्का कार्की र अनुप विक्रम ठकुरी गेस्ट कलाकारको रूपमा देखिएका छन्। कथाको सबल पक्ष भनेको सिनेम्याटोग्राफी र गीत रहेका छन्। नवा नायिका जसिताको अभिनय पनि उत्कृष्ट नै रहेको छ। फिल्ममा स्कटल्यान्डको थुप्रै सहरको सिन रहेको छ र पिक्चर क्वालिटीलाई पनि प्राथमिकतामा राखिएको छ। फिल्मको कमजोरी भन्नुपर्दा प्रेजेन्टेसन फितलो रहेको छ। थोरै कलाकारको मात्र अभिनय भएको हुँदा यस फिल्ममा खल्लोपन महसुस भएको छ। अब कुरा गरौँ रेटिङको। रेटिङको कुरा गर्दा 5मा यस फिल्मलाई 3.7 स्टार दिन लायक छ। तपाई नेपाली फिल्म मन पराउनुहुन्छ भने इन्टरभल पछिको सस्पेन्स थाहा पाउन स्कटल्यान्डमा सुटिङ भएको नेपाली फिल्म लिलीबिली अवश्य हेर्नुहोला। जानकारी तथा मनोरञ्जनका लागि रिभ्यू प्रोडक्सन हेर्दै गर्नुहोला। नमस्कार।